नमस्ते, स्वागत छ तपाईलाई ह्याप्पी लाल टेक्नोलोजी च्यानलमा। र आज म फेरि एक्सेलमा स्यालेरी सिट लिएर आइसकेको छु। तपाईहरू कुनै कम्पनीमा काम गर्नुहुन्छ वा तपाईहरू कुनै अफिसमा काम गर्नुहुन्छ वा तपाई कम्प्युटरमा केही एक्सेल सम्बन्धी केही सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै अत्यन्त हेल्पफुल हुनेछ। स्यालेरी सिट कम्पनीमा कसरी बनाउने तपाई हेर्न सक्नुहुन्छ। मैले एक्सेल प्रोग्राम खोलेर यसमा तपाईलाई नेम लेखेको छु र नेममा मैले सम्पूर्ण जो कर्मचारी हुन्छ, अफिसमा काम गर्ने कर्मचारी हुन्छ, सो त्यसको नाम यसमा लेख्नुपर्ने हुन्छ। मैले यसमा नेममा नाम लेखेको छु। तपाई पनि सेम टु सेम यस्तै फर्मेट बनाउनुहोस् र यसमा तपाईको कम्पनीमा काम गर्ने कर्मचारीको नाम यसमा तपाईले टाइप गर्नुहोस्। त्यसपछि पोस्ट, तपाईको अफिसमा काम गर्ने सबै कस्टमरको पोस्ट विभिन्न किसिमको हुनसक्छ। कोही इन्जिनियर, कोही एकाउन्टेन्ट हुनसक्छ, कोही अपरेटर हुनसक्छ, कोही पिउन हुनसक्छ, विभिन्न किसिमको जति पनि हुनसक्छ तपाईको अफिसमा काम गर्ने सबैको पोस्ट। त्यसपछि तपाई यहाँ लेख्न सक्नुहुन्छ बेसिक स्यालेरी, त्यसको महिनाको स्यालेरी कति छ। कसैको 45,000 हुन्छ, कसैको 15, कसैको 20, कसैको 25, कसैको 10, कसैको 5, बेसिक स्यालेरी जति पनि हुन सकिन्छ। त म आज तपाईलाई स्यालेरी सिट बनाउन गइरहेको छु। कसरी बनाउने, कसरी निकाल्ने सम्पूर्ण चिज म आज यो एक्सेल भिडियोमा बताउने छु। तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला। र म भिडियो सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला म तपाईलाई हेराउन गइरहेको छु। यसमा नेम लेख्नुहोस्, त्यसपछि पोस्ट, त्यसको पोस्ट के, कोही एकाउन्टेन्ट जे जे हुन्छ, कम्प्युटर इन्जिनियर, एयरलाइन्स, टिचर जे जे हुनुहुन्छ, सो यसमा टाइप गर्नुहोस् र बेसिक स्यालेरी त्यसको यहाँ टाइप गर्नुहोस्। त्यसपछि यसमा एचए निकाल्नुपर्छ, जस्तै त्यसको अब हुन्छ नि, त्यसको भ्याट कति हुन्छ, त्यसको भ्याट कति छ वा कति पर्सेन्ट त्यसलाई बढाउने वा कति पर्सेन्ट घटाउने। सो यसमा निकाल्नका लागि सबभन्दा पहिला अब त्यसको बेसिक स्यालेरी अनुसार मात्र त्यो के निकाल्न सकिन्छ। त बेसिक स्यालेरी तपाईँ हेर्न सक्नुहुन्छ यसको 45,000 छ, 45,000 त 45,000 को माथि हेर्नुहोस् त यहाँ बेसिक स्यालेरीको माथि यहाँ हेर्नुहोस् के छ, सी छ भने यहाँ सी छ भने सी टाइप गर्नुहोस्, सी टाइप गर्नुहोस्, सरी इक्वल टु सबभन्दा पहिला एक्सेलमा इक्वल टु टाइप गर्नुहोस्, त्यसपछि सी टाइप गर्नुहोस्। त्यसपछि तपाईँ यसको सिधा हेर्न सक्नुहुन्छ, यसको सिधा यहाँ 3 छ, यसको सिधा 3 छ भने 3 दिनुहोस्। त्यसपछि यति दिइसकेपछि तपाईँ मल्टिप्लाईको साइन दिनुहोस्। मल्टिप्लाईको साइन दिइसकेपछि कति पर्सेन्ट बढाउने, जस्तै म 15% बढाउन गइरहेको छु, 15% दिनुहोस् र पर्सेन्टेज थिच्नका लागि सिफ्टलाई 5लाई एकैचोटि थिच्नुहोस् र पर्सेन्टेज आउँछ। यति म टाइप गरिसकेपछि त्यसपछि इन्टर बटन थिच्नुहोस् र यसको 15% यहाँ आइसकेको छ, 45,000को 15% यहाँ आइसकेको छ। अब मलाई सम्पूर्णको निकाल्न छ, अहिले जम्मैको निकाल्न छ भने यसमा जानुहोस्, यसमा र यसमा ठुलो प्लस छ, यसमा गयो सानो प्लस आउँछ, यसलाई सर र तानिदिनुहोस् र छोडिदिनुहोस्। जम्मैको तपाईँको बेसिक स्यालेरी जतिको थियो, जम्मै जति पनि पोस्ट थियो, जति बेसिक स्यालेरी थियो, जम्मैको 15% यहाँ आइसकेको छ। यसरी तपाईँ एचए निकाल्न सक्नुहुन्छ। अब प्रोफिट निकाल्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै मानिहाल्नु कि 45,000 त्यसको स्यालेरी थियो यहाँ, त्यसको 10% अझ बढेको छ, त प्रोफिट निकाल्नुपर्छ, 10% अझै थप्नुपर्छ। त त्यो निकाल्नका लागि सबभन्दा पहिला इक्वल टु टाइप गर्नुहोस् र इक्वल टु टाइप गरेपछि अनि तपाईँलाई फेरि कतिको निकाल्न छ प्रोफिट, 45,000को निकाल्न छ भने यसको बेसिक स्यालेरी यहाँ सी छ, सी टाइप गर्नुहोस्। सी टाइप गरेपछि फेरि 3, यसको सिधा 3 रहेको छ 3। त्यसपछि अघिको जस्तो यो दाब्नुहोस्, मल्टिप्लाईको साइन दिनुहोस्, त्यसपछि 10% पर्सेन्ट थिच्नका लागि सिफ्ट र 5लाई थिच्नुहोस्। यति भइसकेको छ। अघिको जस्तो इन्टर बटनमा दाब्नुहोस् र 45,000को 10% यति रहेको छ। यति निकालिसकेपछि तपाईँ यसलाई सिमले दबाई तानिदिनुहोस् र छोडिदिनुहोस् र तपाईँ हेर्न सक्नुहुन्छ अहिले मैले जस्तै सम्पूर्ण कर्मचारीको नाम, त्यसको पोस्ट, त्यसको बेसिक स्यालेरी, एचए जस्तै हुनसक्छ बोनस र पिएफ भनेको त्यसको जस्तै कुनै चिज बोनसहरू थप्छ, प्रोफिटहरू दिन्छ, त पिएफ पनि मैले निकालिसकेको 10%, एचए मैले निकालिदिएको छु 15%। मलाई नेट स्यालेरी निकाल्न छ। नेट स्यालेरी भनेको 45,000 त्यसको स्यालेरी छँदैछ, 45,000 पछि त्यसको 15% थपेको छ, फेरि त्यसको प्रोफिट वा बोनस फेरि 10% थपेको छ, तिनटैलाई हामीलाई जोड्नुपर्छ, त्यसको नेट स्यालेरी यहाँ निकाल्नुपर्छ। नेट स्यालेरी निकाल्नका लागि सबैभन्दा पहिला इक्वल टूको युज गर्नुहोस्। इक्वल टूको युज गरिसकेपछि तब तपाईँलाई यहीँदेखि जोड्नुपर्छ। त यसको माथि सी छ भने सी, यसको सिधा हेर्नुहोस् 3, त्यसपछि प्लस दिनुहोस्, सरी, प्लस, त्यसपछि तपाईँ फेरि अर्को लाइनमा हेर्नुहोस्, यो लाइनमा हेर्नुहोस्, एचएको लाइनमा यहाँ डी छ त डी दिनुहोस्, फेरि 3 दिनुहोस्, फेरि प्लस दिनुहोस्। अब फेरि तपाईँ यो लाइनमा हेर्नुहोस्, यो लाइनमा यो लाइनको माथि ई छ भने ई टाइप गर्नुहोस् र यसको सिधा हेर्नुहोस् 3 छ, 3 छ भने 3 टाइप गर्नुहोस्। अब यसमा बेसिक स्यालेरी 45,000, एचए निकालेको 15% र पिएफ निकालेको 10%, तिनटालाई जोडेको छु म यहाँ एक्सेलमा फर्मुला लगाएर जोडेको छु र त्यसपछि इन्टर गर्न गएको छु, इन्टर। र अब त्यसको महिनाको स्यालेरी हुन्छ 56,250 रुपियाँ। र एउटाको मैले निकालेपछि अब सम्पूर्णको निकाल्नु छ त एक्सेलमा यही हुन्छ कि एउटाको निकाल्नुहुन्छ, फर्मुला सेट भएपछि जम्मैको त्यही फर्मुलाबाट आउँछ। सिम्पली यहाँ सानो प्लसमा गएर तानिदिनुहोस् र सबैको बेसिक स्यालेरी त्यसमा 15% र प्रोफिट जम्मैलाई जोडेर यो महिनाको नेट स्यालेरी कति हुन्छ सबैको यहाँ आइसकेको छ। सो तपाईँ आज एक्सेलमा स्यालेरी सिट बनाउन सिक्नुभएको होला। तपाईँ यस्तै किसिमको भिडियो सिक्न चाहनुहुन्छ वा कम्प्युटर सम्बन्धी तपाईँलाई केही इन्ट्रेस्ट छ वा कम्प्युटर सम्बन्धी नयाँ नयाँ ज्ञान जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम हो ह्याप्पीलाल टेक्नोलोजी र सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु होला। आजको लागि धन्यवाद। अर्को दिन फेरि अर्को भिडियो लिएर आउनेछु म तपाईँहरूको लागि। धन्यवाद। Thank you so much.